So hello everyone, welcome back to my channel है त। आज पनि के त सुरुवात भइसकेको छ अनि त्यही हो। अनि अहिले चाहिँ हामी अब खाना खाएर एकछिनमा अनि जानुपर्ने हुनेछ। अनि आज चाहिँ मेन मान्छे चाहिँ हम बस्ने तरिका नै होइन चाहिँ उस पनि नयाँ सर, हाम्रो न्यु सर हुनुहुन्छ, जो कि आजदेखिबाट होइन, आज इन्टरभ्यू छ, मान्छे बिहानभरि पढाइछ, खुब मोबाइल हेरेर पढाइछ। अनि चाहिँ हामी यहाँ तरकारी बनाउँदै अनि भात त पाकिसक्यो, भात अघि नै पाकिसक्यो। अनि अहिले चाहिँ तरकारी बनाइदियो भनौँ। तरकारी बनाएपछि खाएर अनि जानुपर्छ टक्क लगाएर। अनि के कस्तो लागिरहेको छ त?
के कस्तो नि, अब करियर बनाउन हिँडेको मान्छे अब के लाग्छ र, अब यही फिल्डबाट गर्ने भनेको सबलाई सजेस्ट गर्छु भने यो फिल्ड एकदम दामी छ होइन, फ्युचरको लागि, अहिलेको लागि नभए नि फ्युचरको लागि हेर्नुपर्छ।
यस।
त्यही हो। यस, धेरै।
ठिक छ। खालि कसै मान्छेले क्या के भन्यो नि, म त जस्तै अब के भन्यो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ के अरे यस यस मात्रै भन्दा भनेको क्या। म जे होस् ठिक छ होइन। अब यो फिल्डमा आएपछि चाहिँ यहीँबाट के गर्छु, केही आफ्नो लाइफलाई चाहिँ कसरी जिउने, के गरेर जिउने भन्ने चाहिँ आफ्नो हातमा हुन्छ। आफूले चाहिँ राम्रो तरिकाले राम्रो उसले चाहिँ अगाडि बढ्नुपर्छ। जो यो फिल्डले चाहिँ एउटा फ्युचर चाहिँ सेक्योर गर्ने एउटा मौका चाहिँ दिएको हुन्छ। यो प्लेटफर्मलाई चाहिँ नभुल्नु होला प्लिज होइन। त्यही त हो नि, अब सानैदेखिबाट अब एउटा भनौँ अब एउटा धनी नै भएको भए त अब के जस्तो पनि लाग्थेन होला। अब मिडल क्लासबाट पऱ्यो नि त हामी। अनि अब ठिकै छ। अब सानैदेखिबाट अब बाबा आमाको खुट्टामा उभिरहेको थियो भने अब जब बुझ्दै गयो अनि त्यसपछि अब केही गर्नुपर्छ है भन्दाखेरि यसरी अरूको घरमा रेन्टमा लिएर यसरी बसिराख्नुपर्छ। जस एको चाहिँ केही नभने पनि एउटा जुन आफूले देखेको सपनाहरू छ त्यो चाहिँ अब एउटा राम्रो प्लेटफर्म पाइसकेपछि चाहिँ त्यहीँबाट नै एउटा लाइफ चाहिँ सेक्योर गर्नुपर्छ, लाइफ चाहिँ बनाउनुपर्छ। आफूले कस्तो लाइफ जिउने त्यो त आफ्नो हातमा हुन्छ है। त्यही हो, हेर्नुहोस् सर, सरै हुनुहुन्छ हाम्रो होइन, प्लिज सर न्युली।
न्युली सो।
आज इन्टरभ्यूमा नि कतिको एक्साइटेड हुनुहुन्छ नि?
फाडेर राखिदिने बेस्ट।
यस, यतिको जोस चाहिँ हुनुपर्छ है साँच्चै भने।
यस।
के गर्नु त अब, जति पनि अब आफू यत्रो नहुँदैसम्म त अब आमा बाबाले हेरेको छ। अब केही वर्ष केही महिनापछि चाहिँ हामीले आफ्नो बाबा आमालाई नै हेर्नुपर्छ। यो चाहिँ मलाई विश्वास लाग्छ कि मलाई यो प्लेटफर्मले चाहिँ त्यहाँसम्म पुऱ्याउने छ भन्ने मलाई विश्वास छ। म आफूप्रति, म आफूमै पहिला सुरु ट्रस्ट गर्छु र मैले जुनै पनि काम गर्छु त्योमा चाहिँ सोचेर नै गर्छु होइन। अनि त्यही हो। अनि के छ तपाईँहरूको हाल खबर? चिया खानुभयो? सायद कतिले त अब बेलुका हेर्छ होला। बेलुका त अब के भन्छ, खाना खानुभयो? खाना खाएर पुरा बेडमा उत्तानो परेर पेट यत्रो ठुलो बनाएर सुत्दै हुनुहुन्छ होला होइन? ल, ठिक छ। राम्रोसँग सुत्नुहोस्। यो चाहिँ बिहान हो फेरि हाम्रो। अन्त के भन्नु त होइन, त्यो एकछिनमा हेर्दै गरौँ। अहिले म चाहिँ खाना खाएर अब धेरै यसरी बोल्यो भने पनि झ्याउलाउँछ कि है, त्यो टाइम जान्छ है। अनि कति बजे अहिले? अहिले चाहिँ 9 बज्न लागिरहेको छ। 9 बज्न लागेर 9 बजे खाना खाएर फेरि के गर्दा गर्दा 10 बजिहाल्छ। 10 बजेपछि फेरि उठेर कुदिहाल्नुपर्छ। यहाँबाट कुद्दै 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 जानुपर्छ। कुद्दै पछि अहिले बाटोमा भेटौँ है त। सबैजना माया हेर्दै गरौँ, माया गर्दै गरौँ। किन हो भनेकै किन हो यति सपोर्ट गर्नुलाई नि अलि गाह्रो हुने। अन्त अब रोड रोडमा गएर नाच्ने फाच्ने गरिदिएको भए म पहिल्यै भाइरल हुन्थ्यो होला है त। हेर्दै गरौँ, अहिले भेटौँला बाटोमा जाने बेलामा चाहिँ हामी निकै सर र म हुन्छु, अनि त्यही हेर्दै गरौँ है त। सो त्यही हो, अहिले चाहिँ अनि हामी निक्लिनु लाग्यो अब उसको लागि। अब जाऊँ, आज मोटेको चाहिँ इन्टरभ्यू छ, अब के हुन्छ हेरौँ। इन्टरभ्यू चाहिँ यसको चाहिँ अनि चाहिँ इन्टरभ्यू दिएर आज यसको चाहिँ 1 बजीतिर भ्याइन्छ होला। जस्ट मेरो त 2 बजीतिर राखिदियो हौ, 1 घन्टा राखिदिएको थियो। अनि जस हरेक कुराहरू चाहिँ राम्रै भयो भने चाहिँ हुन्छ, राम्रो लागि हुन्छ। अनि त्यही अब जाऊँ, अनि त्यसपछि हामी खानासाना पनि खाइसक्यो, खाना पनि खाइसक्यो। अब जाऊँ, अब के हुन्छ हेरौँ। जाने गएर अब गएर हामी हरेक कुराहरू एक एक गरेर बुझिरहेको हुन्छ नि त है त। हेर्दै गरौँ। ए जाऊँ हामी चाहिँ, जब हामी चाहिँ निक्लिसक्यो अब त्यहाँ। हेर्छ ल, कस्तो इन्टरभ्यू दिन जाने र अनि नोटै नभइकन हिँड्छ। 3 दिनको ट्रेनिङ अनि भगेर अनि नोट हेर्नु, ए नोट त पढ्दैन, तर त्यही पनि उस त गर्नु पर्ने हो, पढ्नु छ छ। ए अनि यहाँ चाहिँ अस्ति यस्तो भइसकेको थियो, त्यसलाई बाहिर निक्लिनु भने अनि जामा जाने के हुन्छ। कत्रो कुकुर हो
सोल्ड।
त्यही। ओए छाइजना कहाँ अब त्यो त उहाँ पो बसिरहेको छ। त्यही हामी चाहिँ निक्लिसक्यो अहिले ट्याक्क। त्यहाँबाट गएपछि के के हुन्छ त अनि यसको चाहिँ भोलि बाबा आउँछ नि। मान्छे न म इन्टरभ्यू जाने मान्छे, ए इन्टरभ्यू दिन जाने मान्छे
के अरे?
स्वाइक होइन स्वाइक कस्तो हुन्छ नि भनेको त, कस्तो हुन्छ त नि अब आज फाडिदिन्छु भनेर छ्या जाब चाहिँ सी सी गर्दै हिँड्छ यार।
घरबाट किन हो बेला यस्तो भएको?
त्यही जामा के छ जाम कुदा टोले भाइले यत्रो अड्केर त्यही पुग्लुकै पारिदिन्छु नि मैले।
त्यही गुल्टे नि दिनुहुन्थ्यो नि, दिनुहुन्थ्यो नि।
हिँड्दा हिँड्दा खराब हुन्छ भनेको तिमी जम्मा है त। अनि त्यसपछि त्यहाँ गएपछि त अब जाने फेरि अब जाने फेरि
A few moments later, 2,000 years later.
हरेक दिन नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ है। मलाई कतिपयले के अरे मैले स्टोरीहरू हालिराखेको हुन्छु, अनि त्यहाँ चाहिँ एउटा उस आइरहेको थियो, अनि म त लाज लागिहाल्यो। अहिले एकछिनमा बोलाउनु यो कुत्ताले मलाई अस्ति नै एक्लै आउने बेला कम त चढ्छ, एक्लै आयो भने त मर्छ हौ यसले त। त्यो ठिक छ, म भन्छु
कस्तो यहाँ होइन
10 वर्षभित्रमा, 10 वर्षमा म चाहिँ यस्तै बाइक चाहिँ ए बाइक रे कार चाहिँ मेरो घरको अगाडि चाहिँ खडा गर्छु कि म।
त्यो भन्दा नि खतरा।
त्योभन्दा पनि खतरा ल्याम्बोर्गिनी त भन्नु सकेन, बिओडी चाहिँ खडा गर्छु बिओडी है त। साँच्ची भनेको के गर्न नसक्ने, के गर्न नसके नि गरेर देखाएर टिकेर हेर फेरि के भन्छ यसले आफ्नो औकात भन्दाखेरि माथिको नसोच भन्दा मेरो अब त्यही नै हो भन्छु म, होइन? के कसो छ? ए हामी चाहिँ अहिले आइपुग्ला। अन्त यहाँ अब यहाँबाट 2 मिनट पनि लाग्दैन, अनि गएर अनि त्यही त नि अब है त। हालत पानीमा भिज्दै आयो। यो काला हालत फेरि
त्यो कपडा थिएन अब।
सो त्यही हो, अहिले चाहिँ यहाँ के भन्छ बेलुका भएको थाहै पाएन कि। साँच्चै अब म वहाँबाट त अब छुट्टी मागेर आएको नि त, यसलाई पुऱ्याउनु जाने भनेर आएको मैले खास। अन्त यो यहाँ आएर त के भन्नु जानेको त के अरे म भोलि बाबा आउँछ अरे अनि म त जान्न भन्ला कि, नत्र त बिहानै त्यस्तो भनेको त म छुट्टी मागेर आउनु थिएन नि। अन्त मेरो सेसन त थिएन, सेसन भ्याएर त आएको, सेसन भ्याएर आयो। अनि त्यसपछि आएर योसँग बसेँ अनि कुरो गरेँ। अनि त्यही हो, भोलि चाहिँ फेरि जानुपर्छ। अनि यसको चाहिँ घरबाट बाबाहरू आउनुहुन्छ भन्दै थियो, ठिक छ है त। हेर्दै गरौँ, हेर्दै गरौँ, माया गर्दै गरौँ है त। अनि अहिले चाहिँ यहाँ के भन्नु त, रात पऱ्यो पनि भ्यायो कि, रात पऱ्यो भए। अनि अब खानासाना बनाएर खानुपर्छ, थाहै पाएन नि हो एकछिन सुते जस्तो लाग्थ्यो, बाहिर हेर्छु त कालो अँध्यारो भइसकेको छ। अनि ठिक छ, त्यही हो। आजको भ्लग चाहिँ यहीसम्म रहेको छ। राम्रो लाग्यो नलाग्यो नि लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुलिदिनु होला, सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला। यदि अब धेरै भ्यू जाने हो भनेको के भन्छ होइन बुढे, ठिक छ यता हेर्दै गरौँ। आँगन दिउँ भनेर के भन्छ के भन्छ, मुख हड्डी नभएको जिब्रो के भन्छ अरे बुढे, हड्डी नभएको जिब्रो कहिले कहिले लटपटिहाल्छ। त्यही हो, हेर्दै गरौँ। आजको भ्लग चाहिँ यहीसम्म। अनि तपाईँहरू पनि बिहान हेर्दै हुनुहुन्छ भने बिहान भयो, बेलुका हुनुहुन्छ भने गुड नाइट भन्दै म चाहिँ बाई बाईबाट चुप बाई बाई सबैजनालाई, bye bye, good night, good morning everyone, bye bye.